यहाँका बालबालिकाले दुःख पाएको खबर थाहा पाएपछि उहाँहरूले विशेष आग्रहमा उहाँहरूको नेतृत्वमा यो केही सहयोगी मनहरूबाट सङ्कलन गरिएका केही सामग्रीहरू, स्टेसनरी लगायतको कपडाहरू छन्, यो वितरण गर्नका लागि आज यहाँ यो टोली आइपुगेको छ। सबभन्दा सुरुमा म सीताराम अधिकारी, पत्रकार हो पेसाले, सामाजिक रूपमा पनि काम हुनुपर्छ भन्ने मान्यता राख्छु। त्यो हिसाबले तपाईँहरूको यहाँका समस्या समाचारमा लेखेपछिको यो एउटा अवसर पनि मिल्यो हामी सबैको भेटघाट हुने पनि र बालबालिकालाई सहयोग गर्नका लागि म यसका लागि सबैलाई हार्दिक धन्यवाद दिँदै अब हामी कता कता उभिरहेछौँ, म आसन ग्रहण गराउन चाहन्छु यहाँहरू सबैजनालाई। सहयोगी महिला जागरण मञ्चका अध्यक्ष राधा श्रेष्ठज्यू, त्यस्तै गरी सचिव सबिना श्रेष्ठज्यू, त्यस्तै सदस्य कृष्णदेवी शाहीज्यू, यहाँहरू सबैलाई आसन गर्नका लागि अनुरोध गर्दछु। लायन्स क्लब अफ काठमाडौँका रोशन कुमार श्रेष्ठज्यू, त्यस्तै गरी हामीसँग डाक्टर साहब हुनुहुन्छ मनमोहन अस्पतालका डाक्टर मनोहर सैया, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी नेसनल बाथरोग सेन्टरका निर्देशक रोशन कच्छपतिज्यूले यसलाई सहयोग गर्नुभएको छ, खास गरी यहाँ सामान ल्याउनका लागि लगायतका धेरै कामका लागि, यसका लागि पनि हामीले यहाँ सम्झिन चाह्यौँ। लगायत थुप्रैजना हुनुहुन्छ, अहिले यहाँले भन्नु नै हुनुहुन्छ। विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ, म यहाँलाई पनि आसन गर्नका लागि अनुरोध गर्दछु। त्यस्तै गरी यहाँ सामाजिक कार्यकर्ता हुनुहुन्छ, अगुवा कार्यकर्ताको रूपमा तुलसीजङ थापाज्यू, यहाँलाई पनि आफ्नै ठाउँमा उभिएर आसन गर्नका लागि अनुरोध गर्दछु। त्यस्तै गरी विद्यालयका तर्फबाट अमृत चेपाङज्यू, त्यसपछि श्री चेपाङज्यू, यहाँहरू दुवैजनालाई आसन गर्नका लागि अनुरोध गर्दछु। पत्रकार साथीहरू हुनुहुन्छ यहाँ, भिडियो खिचिरहनु भएको छ। त्यस्तै गरी यतापट्टि हाम्रो अर्को।
यहाँ मिडियाकर्मी भाइहरू सम्पूर्णमा म सहयोगी महिला जागरण मञ्च अध्यक्षको तर्फबाट र व्यक्तिगत हार्दिक नमस्कार। हामीले योभन्दा पहिला यो ताल्तीमाथि पनि हामीले यस्तै सहयोग गरेका थियौँ र जुन हामी संस्थामा छलफल गऱ्यौँ कि हामी यो केही सहयोग हामीले सके, कालिका मावि र पञ्चकन्या माविको समाचार लेख्नुभएको थियो उहाँले, तर हामी दुवै उयो स्कुललाई समेट्न सक्छौँ कि, तर हामीले अहिले पञ्चकन्या स्कुललाई मात्रै समेट्न सक्छौँ। र हामी साथीहरू छलफल गर्दाखेरि उहाँले लेख्न सक्छौँ, हामी थोरै सके धेरै नसके थोरै पनि हामी सहयोग गरौँ। एउटा हामीले आजको यो सहयोग ल्याउनु यो सेवाको मुख्य कारण नै यो नानी बाबुहरूको एउटा मुहारमा एउटा खुसी छाओस्। यस्तो विकट छ नि, अघि हामी आउँदा बाटोमा म त डर पनि लागेको, अब फर्केर जान पाइन्छ पाइएन मलाई त्यो मनमा चाहिँ लागेको। यस्तो विकट ठाउँमा तपाईँहरूको जीवन कसरी चलिरहेको होला त्यो हामीले सहजै अनुमान गऱ्यौँ। र हामी यो एक दर्जन कपी त के होइन, तर या सुरुवात मात्रै हो। यो शिक्षा स्वास्थ्य सहयोगमा स्थानीय निकायको, स्थानीय सरकारको त्यतिकै महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, उहाँहरू नआउनु भए पनि हामीले सुरुवात गऱ्यौँ, यसलाई निरन्तरता तपाईँले दिनुहोला। र नानी यो अहिलेको नानी बाबुहरू भविष्यका कर्णधार हुन्। हेर्नुहोस् त अहिले नाङ्गो खुट्टा धेरैजना नानी बाबु नाङ्गो खुट्टा आउनु भएको रहेछ। हामीले त्यो देख्न दुःख लाग्यो। यो जुन जतिजनाले धेरैजना 6-7 जना सहयोग गर्नुभएको थियो, हाम्रो यहाँ सहयोग अरू एकजना हुनुहुन्छ हाम्रो एकदमै हरेक कार्यक्रममा हाम्रो सहयोग गर्नुहुने हाम्रो डाक्टर मनोज सैयद सर पनि हुनुहुन्छ, उहाँले सहयोग पनि गर्नुभएको छ। र लायन्स क्लब अफ काठमाडौँ सेन्ट्रलका अध्यक्षज्यू हुनुहुन्छ, पूर्व अध्यक्ष हाम्रो रोशन भाइले, उहाँले पनि सहयोग गर्नुभएको छ। र थुप्रै एक दुईवटा सङ्घ संस्था र व्यक्तिहरूबाट हामीले सङ्कलन गरेको रकमबाट हामीले यो कपी किनेर हामीले अझ यो कपी ल्याउन धेरै दुःख गऱ्यौँ। यहाँसम्म त्यहाँ होलसेल पसलबाट घरसम्म आउन पनि धेरै दुःख पायौँ हामीले। एक एक दर्जन कपी र भाइ पनि आवश्यक कुरो चाहिँ हामीले यसमा समेटेका छौँ। र कोही छुटफुट भए क्षमा गर्नुहोला। अब वितरण को हामी टाढो फर्किन्छ वितरणको सुरुवात गर्दैछौँ र अलिकति सरहरूले पनि अलिकति कक्षा
यो कक्षा एक रूपमा लाइन राखिदिनु भयो भने।
यहाँहरू सबैलाई नमस्कार। अनि हाम्रो यहाँ यो जुन स्टेसनरी लट्टा कपडा वितरण गर्नको लागि लायन्स क्लब होइन सर,
लायन्स क्लब।
लायन्स क्लबद्वारा आउनुभएका हाम्रो मनोहर सरलाई अनि सम्पूर्ण टिमलाई अनि धन्यवाद दिन चाहन्छु। अनि वास्तवमा यहाँको स्कुलको गतिविधि भन्नुपर्दाखेरि हाम्रो यो पञ्चकन्या आधारभूत विद्यालयको स्थितिहरू, यहाँको परिस्थितिहरू हामी देखिरहेका छौँ, हामी हेर्न पनि सक्छौँ, तपाईँहरूले पनि हेरिरहनु भएको छ। धेरै नै एकदम कमजोर छ। पहिलाको भन्दा हल्का अलिकति त्यही 100%मा 25% चाहिँ डेभलप हुँदै आएको छ, तर पनि अझै पनि धेरै डेभलप हुन बाँकी नै छ। हाम्रो चर्पी छ, यहाँहरूले चर्पी पनि बस्न सक्नु भएन, समस्या छ। त्यही कारणले पानी नभएको कारणले गर्दाखेरि हामीले चर्पी पनि बन्द गरेका छौँ। त्यस पश्चात अनि खुट्टा धुने, हात धुने, मुख धुने यिनी कुरालाई पनि हामीले धेरै नै समस्या छ। लगभग हामीले 1 घन्टा अथवा 1.5 घन्टा 2 घन्टाको बाटो थाप्लोमा पानी बोकेर बालबालिकालाई जीविकोपार्जनमा हामीलाई त्यो समस्या छ। त्यही कारणले गर्दाखेरि सरसफाइ हुनु हामीलाई पनि एकदमै रहर थियो, तैपनि रहर हुँदाहुँदै पनि अलिकति पानीको मुहानभन्दा हामी अलि उच्च डाँडामा पऱ्यौँ। त्यस पश्चात अनि हामीले पानी नभएको कारणले फोहोरी बन्न भएका छौँ, अलिकति स्वास्थ्यमा हामी कमजोर भएका छौँ, रोगी हुन सकेका छौँ। तैपनि हामी रोगी ठान्दैनौँ, जस्तो छ त्यस्तैमा हामी रमाएर जस्तो अवस्था छ त्यही अवस्थालाई नै हामीले अँगालेर बसेका छौँ। तैपनि यहाँहरूले देख्दै गर्दाखेरि, यहाँहरूले अवलोकन गर्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि अनि यहाँहरूले हामीलाई जुन लत्ता कपडादेखि हाम्रो पेन्सिल, जुन हामीलाई कपीहरू यहाँहरूले अगाडि डेस्कमा राखेर उहाँले हाम्रो बालबालिकाहरूको लागि सहयोग दिन उहाँले हाम्रो एउटा समाचारको भरमा, एउटा जुन फोटोको भरमा, भिडियोको भरमा समाचारले उहाँहरूले यो सुनाइ चाहिँ हाम्रो उहाँहरू यो टिममा पुगेको कारणले म एकदम धन्यवाद दिन चाहन्छु उहाँहरू टिमलाई। अझै पनि केही कुराहरू यसको समस्या धेरै नै छ, हामी बताइरहनु पर्दा समस्या यहाँहरूले भन्नुभन्दा पनि तपाईँले हेरेर पनि यसको गतिविधि तपाईँले हेर्न सक्नुहुन्छ, कस्तो छ के छ भन्ने कुरा। अनि त्यही कुरालाई हजुरले हाम्रो दुःखलाई अनि हाम्रो यो समस्यालाई सम्मान कदर गरेर यहाँहरूले हाम्रो पत्रकार सर अनि सीताराम अधिकारी सरले जसरी समाचार बनाउनु भयो, उहाँहरूले त्यो सहयोग गर्ने अवसर उहाँले यो ढोका चाहिँ उहाँले खोलिदिनु भयो। त्यस पश्चात हामीलाई यो सहयोग मिलेको छ। यो हाम्रो ड्रेस पनि कालो छ, अलि कोहीको येल्लो छ अथवा पहेँलो छ, यसलाई चाहिँ हामी यसरी नै चलाइराखेका छौँ। अलि जुत्ता चप्पल पनि छैन भाइ बहिनीहरूको, अनि त्यो जुत्ता चप्पल चाहिँ हामीले किनिदिन्छौँ। किन्दाखेरि अब यहाँ हेर्नुहोस् यस्तो समस्या छ, 1 घन्टा 1.5 घन्टा पानी बोकेर यहाँ केही पनि हुँदैन। 6 महिना जति पानी नै सुक्खा नै हो, 6 महिना चाहिँ पानी पर्छ। यो ठाउँमा बसेर जीविकोपार्जन गर्न अप्ठ्यारो नै छ, समस्या नै छ। यहाँहरूले त्यो देख्दै गर्दाखेरि मैले यो कुराहरू तपाईँहरूको सामु राखेँ। स्कुलले भन्नुपर्दाखेरि हामी यहाँ शिक्षक हामी 3 जना छौँ। विमला मगर हाम्रो यहाँ प्रिन्सिपल हो, अनि म शिक्षक, अनि अमृत सर पनि शिक्षक हो, अनि यहाँको पूर्व अध्यक्ष हाम्रो कृष्णबहादुर चेपाङजी हुनुहुन्छ। उहाँले हामी यो सँगै हामी हाते मालो गर्दै अहिले यहाँसम्म यो 15-16 वर्षको 15 वर्षको अवधिमा हामीले यतिसम्म आइपुगेका छौँ। म पनि यहीँ पढेको स्टुडेन्ट हो, मेरो प्रिन्सिपल विमला म्याडम गुरु हो, उहाँले पढाउनु भएको स्टुडेन्ट हो। म यहाँबाट 2.5 घन्टा लगभग 5 घन्टाको बाटो अप एन्ड डाउन गर्नु पर्थ्यो। मैले चाहिँ तल एसएलसी पढाइ मैले पार गर्नलाई चाहिँ मैले ताल्तीको पिपल भन्ज्याङ माध्यमिक विद्यालयमा जानु पर्थ्यो। त्यहाँबाट मैले लगभग 5 घन्टाको बाटो रनिङ गरेर मैले त्यसरी नै मैले हासिल गरेँ। +2 मैले क्लियर गरेको छु, अहिलेसम्म म पढ्दै पनि छु, मैले क्लियर गरेको छु। यहाँ अनि शिक्षकमा म बसिरहेको छु भन्दै मैले मेरो यो छोटो भनाइहरू यहीँ टुङ्ग्याउँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।
एउटा सामान्य आधारभूत आवश्यकता नै हो कि कपी भयो।
हामीले पहल गरेका छौँ, केही गर्न हुनुहुन्छ स्थानीय सरकारमा, हामीले जिल्लामा केन्द्रमा पनि हामीले आशा अपेक्षा राखेका छौँ।
भएन पानी छैन माथि डाँडो हेर्नु न, योभन्दा माथि कुनै पनि डाँडो छैन नि त।
पक्कै पनि उहाँले यसको समाधान गरिदिनुहुन्छ होला भन्ने मलाई लाग्छ। पक्कै पनि।
अब त्योभन्दा यो अब डाक्टर साहबले केही बोल्ने? ल डाक्टर साहबलाई केही कुरा राखिदिनु अनुरोध।
ल नमस्ते भाइ बहिनीहरू, राम्रोसँग पढ्नु है, हुन्छ। यो पञ्चकन्या आधारभूत विद्यालयमा आज स्टेसनरी तथा लत्ता कपडा वितरण कार्यक्रम जुन राखिएको छ, सहयोगी महिला जागरण मञ्चका अध्यक्षज्यू, लायन्स क्लबका हाम्रा एकदम हँसिलो मुहार भएका मित्र, स्कुल व्यवस्थापनका साथीहरू र हामीलाई यहाँसम्म आउन सहयोग पुर्याउनु हुने पत्रकार साथीहरू, यहाँ आज हामी आइयो। राजधानी के अरे यो हाइवेबाट एकदम नजिक रहेछ। हामीले प्रत्यक्ष रूपमा बच्चाहरूका समस्या देख्यौँ, सरको मुखबाट सुन्न पायौँ। आज हामीले ल्याएको यो सानो यो उपहारलाई तपाईँले ग्रहण गरेर हाम्रो यो सहयोगलाई होस्टेलमा हैसी गरिदिनु होला भन्ने पुरा विश्वास लिएको छु। र भविष्यमा पनि मेरो विचारमा बच्चाहरूकै ड्रेसको लागि यदि जुत्ता चप्पल हामीले दिएर यिनीहरूले लगाउँछन् भने हामी छिटै यो सहर मार्फत हामी आफै आउनु त अलिक गाह्रै रहेछ ठाउँ यहाँ, हामी पठाइदिउँला। यो बच्चाहरूको मलाई डिटेल तपाईँले दिनुहोस्, र किनभने
यसको लागि
यो जुत्ता अलिक बलियो खालकै हामी राधाजी हामी गएर त्यहाँ बजारमा हेरेर हामी छिटै पठाइदिउँला। अरू बाँकी पानीको कुराहरू त राज्यले गर्ने कुरा हो र हाम्रो तर्फबाट फेरि फेरि पनि आउने यहाँ बाटो हामीलाई खुल्ला गरिदिनु होला भन्दै सबैलाई धन्यवाद दिएँ।